आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालले अमेरिकी सहयोग परियोजना एमसीसीलाई कार्यान्वयनमा ल्याइसकेको अवस्था छ र एमसीसी परियोजनाका प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट यतिखेर काठमाडौँमा हुनुहुन्छ र यतिखेर उहाँले भन्नुभएको छ कि एमसीसी कम्प्याक्ट अनुमोदन गर्दा नेपालको संसदले गरेको व्याख्यात्मक घोषणालाई आफूहरूले अमेरिकाले स्वीकार गरेको छ। तर पछिल्लो पटक नेपाल भूराजनीतिक अवस्थालाई हेर्दाखेरि आज भारत, चीन, अमेरिकाको पछिल्लो पटक नेपालमाथिको स्वार्थ बढेको भनेर यतिखेर विश्लेषण गर्न थालेको छ र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको भूराजनीतिक संवेदनशीलतामाथि प्रश्न चिन्ह उठेको छ। र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको भ्रमण सकेर, चीनको भ्रमण सकेर काठमाडौँ अथवा नेपाल आउनुभए लगत्तै एमसीसी परियोजनाका कार्यकारी प्रमुख नेपाल आइपुग्नु भएको छ र जनस्तरमा अझै पनि एमसीसी परियोजनाप्रति एउटा आशंका, अन्यल र दुविधाहरू रहेको छ। कतै यो एमसीसी परियोजनामा हामी अगाडि बढ्दै गर्दा नेपाल सैन्य रणनीतिको जोखिममा पर्न सक्ने त होइन भन्ने हाम्रा सुरक्षा अधिकारीहरूले पनि आशंका गरेको अवस्था छ। र आज बीआरआई, एमसीसी र इन्डो पेसिफिक रणनीति जे भने पनि नेपाल ठुला राष्ट्रहरूको चेपुवामा पर्न सक्छ अथवा अप्ठ्यारोमा पर्न सक्छ भन्ने विषय आज जटिल प्रश्न बनेको छ नेपाली समाजमा। आज हामी एमसीसी परियोजना कार्यान्वयनमा आउँदै गर्दा यसले नेपालको भूराजनीतिक अवस्थामा पार्न सक्ने जटिलता, अप्ठ्याराहरू के के हुन सक्छ, कति हामी सैन्य रणनीतिको अप्ठ्यारोमा पर्न सक्छौँ भन्ने एउटा जोखिम, चिन्ता नागरिक समाजमा पनि छ। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग यो विषयका जानकार पनि र नेपाली सेनाका पूर्व सहायक रथी जर्नेल डाक्टर प्रेमसिंह बस्न्यातसँग आज हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार, धन्यवाद।
यहाँ नेपाली समाजको जटिल विषयहरूलाई चिरफार गर्दै तपाईँले राम्रो एउटा विश्लेषण पनि गर्दै आउनुभएको छ र एमसीसी परियोजनाको विषयमा धेरै चर्चा परिचर्चा अब भइसकेको छ। जनस्तरमा पनि अझै आशंका, दुविधाहरू नभएको होइन। एमसीसी परियोजनालाई जोडेर तपाईँको मत के छ त?
यो एमसीसी त यो नेपालको जनावर चराचुरुङ्गीले समेत बुझिसकेको कुरा हो। यो यसको मान्छे त परै जाओस् होइन, यसको बारेमा करिब 1.5-2 वर्ष नै डिबेट भयो। अल्टिमेटली कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि हाम्रो नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस के छ भन्नुहुन्छ भने ऊ प्योरली भारतको र अमेरिकाको पक्षमा उसको सहकार्य गर्छ। नेपालका कम्युनिस्टहरू चाहिँ त्यो दुईटैका विरोधी हुन् सिद्धान्त त। अब नेपालका कम्युनिस्टहरू कस्तो भइदियो भने अहिले उदाहरणकै लागि पनि यो माओवादी प्रचण्ड भन्ने मान्छे भन्दा यिनीहरू कस्तो भन्दा अब यो सुरुमा नेपालका राजाका कम्युनिस्ट भए 1-1.5 दशक अगाडि, त्यसपछि भारतको रको चाहिँ कम्युनिस्ट भए, अब अहिले बाइडेन कम्युनिस्ट कुरा भन्नुहुन्छ यो प्रचण्डहरू बाइडेनकै अमेरिकनहरूको भन्दाखेरि यसले गर्दाखेरि कस्तो भन्नुहुन्छ नि, यो देशमा जब यो कम्युनिस्टहरूले धर्म छोड्दा, यो कम्युनिस्ट साल नाल नछोटिँदा, न यो राइट न लेफ्ट भन्दा यी अवसरवादीहरू पायो भने देशै बेचेर खाने, यो केही थरी केही जाति र तपाईँको यो राजनीतिले गर्दा अहिले एमसीसी जुन नेपालमा थोपरेको छ। अब मैले प्रश्न भन्नुपर्दा यो चाहिँ के छ भन्नुहुन्छ भने यदि हामीले भारत चीनसँग सन्तुलन मिलाएनौँ भने यो युक्रेनको जेलेन्स्कीले यो नेटोमा गएर सदस्यता लिन खोजेको जुन प्रारूप थियो, तपाईँले कुरा बुझ्नु भएको छ, उत्तौलो पाराको अहिले जति झेलिरहेछ नि यो युक्रेनले, मान्छे मरिरहेछ, सखाप भइसक्यो युक्रेन। तपाईँको चाहिँ अर्बौँ खर्बौँ डलर अमेरिकाले ऋण दिन्छ, उसकै हतियार उ गरिरहेछ, अमेरिकाले प्ले गरिरहेछ भन्दा हेर्नुहोस्।
तर अहिले एमसीसी कुराकानी गर्दा हामी त्यहाँसम्म जान सक्ने बेला, त्यो आशंका गर्ने बेला त भएको छैन नि त।
अब सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, सुन्नुहोस् यहाँनिर भन्दा यदि हामीले चीनको स्ट्राटेजीलाई भारतीय नेसनल स्ट्राटेजीलाई इग्नोर गरेर हामी बाइडेन तपाईँको कम्युनिस्ट र बाइडेन काङ्ग्रेस भएर हामी जम्प गरेर हाम्रो दुई ढुङ्गा बिचको तरुललाई तपाईँको मनन नगरेर अहिले एमसीसी जुन हामी स्वीकारिरहेछौँ, यो व्यक्तिहरूले खाएको पैसा व्यक्तिलाई कुर्सीमा तपाईँको चाहिँ बस्नको लागि गरेको एउटा राष्ट्रघात हो। म तपाईँको 100वटा प्रमाण दिन सक्छु। म एउटा बन्दुके चाहिँ एउटा विश्लेषक हुँ, कुरा भन्नुहुन्छ भने हुनाले यो एमसीसी
डाक्टर साहब, जस्तो यहाँ एउटा सेक्युरिटीको मामलामा राम्रो जानकार पनि हुनुहुन्छ, हामी त्यो पाटो पनि आउँछौँ। तर एमसीसी परियोजना कार्यान्वयनमा आउँदै गर्दा यसले नेपालको विद्युत प्रसारण लाइनको विस्तार गर्ने, नेपालको समृद्धिको लागि विकास गर्ने, नेपालको जलस्रोतको विकास गर्ने भन्दै गर्दा हामीले आजै त्यति डरलाग्दा आशंकाहरू त गर्नुपर्ने अवस्था छैन भनेर स्वयं अमेरिकाले पनि भन्दै आएको छ। यो इन्डो पेसिफिक रणनीति होइन भनिरहेको अवस्था छ। यो एउटा नेपाललाई दिएको सहयोग परियोजना हो, नेपालको विकासमा समृद्धिमा अमेरिकाको सँगको लामो एउटा सम्बन्ध पनि छ भन्ने कुरा गरिरहेको अवस्था छ नि त।
हेर्नुहोस्, अमेरिका जस्तो एउटा डेमोक्रेसीको तपाईँको वकालत गर्ने देश होइन, तपाईँहरूले बुझ्नुहोला आम दर्शकहरूले, संसारमा बेलायतको दासहरू थिए, अफ्रिकामा थियो, अमेरिकामा थियो, इन्डिया लगायत थिए भन्दा यो अमेरिका बेलायतको दास हो। यो अलि अगाडि तपाईँको स्वतन्त्र भयो, यो अलिकति सुधारिएको दास मेन्टालिटी भएको देश हो। यो संसारमा कसैले पनि तपाईँको अमेरिकाभन्दा माथि ऊ जान देख्न चाहँदैन। यो तपाईँले नबोल्नु होला, संसार तपाईँको आम उसले। त्यसपछिको तपाईँको दास भारत हो, यो अलि नसुधारेको दास हो। यो तलतिरको तपाईँको सुका मोहरमा पनि नेपाललाई छिमेकीलाई दोष दिन्छ भन्दाखेरि हेर्नुहोस्, यी दुइटै दासहरू, एउटाले 100 वर्षको लडाइँ लडेर इन्डिपेन्डेन्ट लियो अमेरिकनहरूले, र भारतले महात्मा गान्धीको तपाईँको प्रयासहरू, सुभाषचन्द्र बोसहरूको प्रयास देख्नुभन्दा यी दुइटै दासहरू एउटा अलिकति अगाडिको दास, एउटा पछि, दुइटैको मेन्टालिटी, भारतले हाम्रो तपाईँको सुका मोहर पनि यहाँ कब्जा गर्न चाहन्छ भने अमेरिकाले हाम्रो जियोग्राफी जुन कब्जा गरेर किन तपाईँको नेपालको चाहिँ कुना कुनामा बिजुली पुगेको छैन? हामी ग्यास ल्याएर चाहिँ तपाईँ कति महँगो ग्यास हामी गइरहेको छौँ, टुकी बालिरहेछन् मान्छे भन्दा देशभित्र तपाईँले पहिला यो विद्युतलाई लगानी गर्नुहोस्, नेपालीले ओन गर्न सक्छ चिजहरू। किन मेरो देशको बिजुलीले तपाईँ भारतमा लगेर भारतलाई दिएर भारतबाट फेरि चाहिँ नेपालले किन किन्ने? हामी चाहिँ सुकामा बेचेर हामी तपाईँको रुपियाँमा हामी किन्ने किन्ने भन्दाखेरि हेर्नुहोस्, यो चिजहरू जुन छ नि भारतलाई खुसी पार्नको लागि नेपालको जलस्रोतलाई कन्ट्रोल गरेर जुन भारतलाई यहाँ काजी बनाउँदैछ अमेरिकाले, हेर्नुहोस् यो एकदम खतरनाक खेल हो।
डाक्टर बस्नेत, एउटा कुरा म
राजा महेन्द्रको पाला अगाडि यो मातृका प्रसाद कोइरालाले जसरी कोशी गण्डकी बेचे, यिनीहरूले पानी नै चलाउन नपाउने गरेर भनेर सम्झौता गरे जस्तो गरेका थिए। पछि महेन्द्रको पालामा आएर त्यो उहाँले संशोधन गरिबक्स्यो भन्दा अहिले यो एमसीसीको परियोजनामा जुन अमेरिकाले घात गरिरहेको छ, हेर्नुहोस् यो इन्डो पेसिफिकको पार्ट हो।
इन्डो पेसिफिक रणनीति होइन भनेर अवस्था छ।
होइन, सुन्नु सुन्नु,
म एउटा प्रश्न, जस्तो हिजै मात्र पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सिइओ एलिस अल्ब्राइटले एमसीसी कम्प्याक्ट अनुमोदन गर्दा नेपालको संसदले गरेको व्याख्यात्मक घोषणालाई आफूहरूले स्वीकार गरेको, हामी नेपालमाथि हस्तक्षेप गर्दैनौँ भन्ने उहाँको अभिव्यक्ति दिएको अवस्था छ नि त।
अभिव्यक्तिले के हुन्छ? हामीले एमसीसी लिने बेलामा त सही गऱ्यौँ नि त, बाइल्याट्रल। तपाईँको त्यही अमेरिकन राजदूतले it's not the free of cost, it's investment भएर त्यो योभन्दा अगाडिको राजदूतले भने तपाईँले सुन्नुभएको छ, यो लगानी हो भन्दा हेर्नुहोस्, जबसम्म अमेरिकाले हामीसँग सही गर्दैन, यी सबै तपाईँका यो नेपाललाई झुक्याउने कुरा हुन्। यो हेर्नुहोस्, मैले भने पुष्पकमल दाहाल जस्तो एउटा व्यक्तिको कारणले जसले यो देशको तपाईँको हजारौँ मान्छे मारेर अहिले देश पनि बेच्दैछ यो मान्छेले। अहिले हेर्नुहोस् के भन्छ यसको, यिनका चाहिँ तपाईँको डिप्लोमेसी हेर्नुहोस् न।
जस्तो
म चीन मसँग रिसायो, हामीसँग रिसायो भन्दै फर्किरहेको छ नि त। ल हेर्नुहोस् न के बोलेको यो मान्छेले, यिनका चाहिँ त्यो प्रवक्ता कि के राजनीतिक सल्लाहकार के गजुरेल फजुरेल भन्नेले अहिले बोलिरहेछ नि त्यो कुराहरू भन्दाखेरि हेर्नुहोस्, यो व्यक्तिको मरण साह्रै पीडादायी तरिकाले हुनेछ। यति पापी मान्छे यो देशको लागि तपाईँको यति तपाईँको घात काम गर्नु हुँदैन।
म यो विषयमा आउँछु
हेर्नुहोस् कसैले पनि
बस्नेत सर, एउटा कुरामा आउँछु। देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कि यति बेला युएनको भ्रमण सकेर चीन पुग्नुभयो, चीन लगत्तै उहाँ नेपाल फर्किसक्नु भएको छ। त्यस लगत्तै अहिले एमसीसी परियोजनाकी प्रमुख पनि नेपालमै हुनुहुन्छ। कि हाम्रा प्रधानमन्त्रीलाई अन्तर्राष्ट्रिय दबाब, देशको कार्यकारी प्रधानमन्त्रीलाई अन्तर्राष्ट्रिय दबाब र अन्तर्राष्ट्रिय सन्तुलन पनि मिलाउनु पर्ने जिम्मेवारी र दायित्व पनि हुन्छ नि त।
हेर्नुहोस् आम दर्शकहरू, यो हाम्रो गणेश भने पनि, कुमार भने पनि, सुमेरु कुमेर पर्वत जे भने पनि चीन र भारतीय हो। ती सबै स्वार्थका चाहिँ मित्र राष्ट्र हुन्। हेर्नुहोस्, हामीले पटक पटक भुल्नु हुँदैन। हाम्रो जुन तपाईँको एउटा डिप्लोमेटिक के भन्छ यसलाई नजिरहरू भन्छ नि, हेर्नुहोस्, यो अहिलेका यो एमसीसी शेरबहादुर देउबाका लोग्ने सुवासिनीको तपाईँको दाइजोमा आएको चिज हो। यो एमसीसी पहिला सुरुमा यिनका दाइजोमा आएको चिज हो भन्दा।
तर यसमा सबै राजनीतिक पार्टीहरूले सहमत जनाएको अवस्था छ।
अब सुन्नुहोस्, जुन सुन्नुहोस् न, अब
नेकपा एमालेको पालामा पनि यो आएको छ होइन, प्रचण्डको पालामा आएको छ, अरू समाजवादी माधव कुमार नेपालको पालामा डाक्टर बाबुराम भट्टराई, सबै पूर्व प्रधानमन्त्रीहरू
हेर्नु, तपाईँलाई बाध्य पार्यो, तपाईँ गरिबी भइसकेपछि सुन्नुहोस् न, तपाईँको अहिले यो बजारमा नगरवधुको काम किन गर्छन् लेडिजहरूले, केटा पनि भन्दा तपाईँलाई बाध्यता छ नि त, लडाइँ फकाइ दुनियाँ गएर पारिसक्यो भन्दा हाम्रो नेताहरू को नेता छ यो देशमा भन्नुहोस्?
यो सम्झौता मुछिनु भएको अवस्था छ। तर होइन, तर हाम्रो सबै हाम्रो राजनीतिक पार्टीहरू, राजनीतिक पार्टीको नेतृत्व तह यसमा
नो मोर, नो मोर, तपाईँको नेता छैनन्, यी सब भ्रष्टाचारी दलालहरू। मलाई 2 वर्ष दिनुहोस् यो देशमा, यी नेता छन् कि चोर छन् नङ्ग्याउन सक्ने कुरा भन्नुहुन्छ। यसरी देश बेचेर त हो, अमेरिकासँग हाम्रो लिनु दिनु केही पनि छैन।
जस्तो डाक्टर साहब, म यसो जस्तो यहाँ एउटा कुरा म अलिकति म यहाँलाई यहाँ एउटा सुरक्षा निकायको प्राविधिक पनि हुनुहुन्छ भनेको त्यो सेक्युरिटी डिफेन्समा तपाईँलाई राम्रो जानकारी पनि छ कि आज अन्तर्राष्ट्रिय शक्ति सन्तुलनहरूसँग हामीले सन्तुलन मिलाएर शक्तिशाली राष्ट्रहरूसँग जानुपर्ने एउटा डिप्लोमेसीको धर्म पनि हुन्छ जहाँसम्म लाग्छ मलाई।
तपाईँले सुन्नुहोस् है, यो कुरा जुन चाहिँ बदमासी गरिरहेछन् यो एमसिसीको विषयमा,
अर्को कुरा यहाँलाई एउटा चाहिँ म एउटा कुरा सोध्छु, आज आशंका यहाँ चाहिँ सेक्युरिटी ब्याकग्राउन्डको भएको हुनाले यो इन्डो पेसिफिक रणनीतिमा होइन पर्दैन भनेर भनिरहेको अवस्थामा पर्छ भने के आधारमा पर्छ? म तपाईँलाई त्यो कुरा तथ्य खोज्न खोजिँदा
हेर्नुहोस्, यो छुले अमेरिकनहरू पछि त चाइनिज पनि छुल्या भइसक्यो। उसले चाहिँ त्यो बिआरआईको चाहिँ एयरपोर्ट बनाइ भएर अस्ति बोलाएको छ नि पोखरामा भन्दा। हेर्नुहोस्, यो अमेरिकन यति छुल्या छ, म त मलाई 1000 होइन 5000 म दृष्टान्त दिन सक्छु। संसारमा देश सखा पारेको यसले यो यस्तै यस्तै नामबाट।
यसमा नेपाली सेनाले पनि कुरा उठाउन सक्छ नि त, हामी सेक्युरिटीको हिसाबमा यहाँ पर्न जान सक्छ,
हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा यो देशमा सेना मात्रै नभन्नुहोस्, अरू बन्दुकीहरूले एउटा जागिर खाँदाखेरि तपाईँका पुर्खाले मेरा पुर्खाले देश प्रेममा जागिर खाए, यो देश बचाए बढाए।
हाम्रो जर साहबहरूलाई कर्नल साहबहरूलाई थाहा हुन्छ।
अहिले तपाईँका सोखको लागि जागिर खाँदाखेरि अमेरिकन आयो, बियर आयो, अब इन्डियन आयो, it's because of तपाईँको यो बन्दुकीहरू नमर्द हुँदाखेरिको कुरा हो। हेर्नुहोस्, नेसनल सेक्युरिटी इस्युमा हरेक सम्झौतामा के छ, यसमा के जोडेर आएको छ, इन्डो पेसिफिकमा के जोडेर आएको छ, एमसिसीमा के जोडेर, एसपिपीमा के जोडेर आएको छ, बिआरआईमा के जोडेर आएको छ, ब्रिक्समा के छ। यो केल्याउने दुध र पानी छुट्याउने जसले हाँसले छुट्याउँछ त्यो त यी बन्दुकीहरूको काम हो नि भन्दा। हेर्नुहोस्,
यसमा नेपाली सेनाले त्यसमा खालको परामर्शहरू, भोलि हामी इन्डो पेसिफिक रणनीतिको खतरामा पर्छौँ पर्दैन भन्ने कुरा नेपाली सेनालाई जानकारी हुँदैन?
म बागमा छैन, तर जुन हिसाबले केपी शर्मा ओलीले बात लगाएको छ, एसपिपी नेपाली सेनाको प्रधान सेनापतिले गर्यो, मलाई थाहा छैन, त्योभन्दा खतरा एसपिपी सही गर्यो भनिसकेका छ नि। केपी ओलीले विदेश मन्त्री पठाएर सही गरिसक्यो नि त्यो के प्रदीप के भन्ने भनेको थियो। हेर्नुहोस्, यो
जस्तो र प्रमुख आउँदाखेरि नेपाली सेनालाई पत्तै भएन भन्ने समेत विषयहरू बाहिर आयो नि त। यो के हाम्रो नेपाली सेनाको अवस्था भूमिका के हो?
सुन्नुहोस्, अब के छ भन्नुहुन्छ भने श्रीपाद महाराज राज हुँदाखेरि धेरै कन्ट्रोल थियो, प्रधान सेनापतिको इनिसिएटिभ भनेको 25% पनि थिएन। अहिले राजा गइसकेपछि यिनीहरू चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने महाराजा त बने, तर राजनीतिक पार्टीको तपाईँको अब हुने भए जुत्तै फुकाल्ने भएर चाहिँ देशको तपाईँको केही मतलब भएन। म बन्दुकीहरू सबैको कुरा गर्दैछु भन्दाखेरि हेर्नुहोस्, यो देश डुब्छ भने, देशमा भोलि कुनै हुन्छ तपाईँको आउँछ भने
नेपाली सेनाले सार्वभौम सत्ताको विषयमा, राष्ट्रिय अखण्डताको विषयमा त भोलिको रणनीतिक कुराहरू त भन्नु सक्नु पऱ्यो नि त। तपाईँलाई त इन्टेलिजेन्सको कुराहरू थाहा हुन्छ।
तपाईँले नेपाली सेनाले अथवा यो देशको माया गरेको दृष्टान्तहरू म अहिले 1 2 3 4 भनेर मैले भन्न सक्ने उदाहरण छैन मसँग।
डाक्टर बस्नेत, म यहाँसँग आउँछु।
कुरा बुझ्नुहुन्छ? मसँग छैन।
दर्शकवृन्द, म यहाँसँग आउँछु। हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा एमसीसी परियोजना कार्यान्वयनमा आइसकेपछि यसपछि हुन सक्ने जटिलताहरू र भूराजनीतिक अवस्थामा पर्न सक्ने विभिन्न खालका समस्याहरूका बारेमा हामीसँग नेपाली सेनाका पूर्व सहायक रथी जर्नल डाक्टर प्रेमसिंह बस्न्यात हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो आज बिहानको नियमित प्रस्तुति 6 प्रश्नमा। 6 प्रश्नमा अहिले हामीसँग नेपाली सेनाका पूर्व सहायक रथी जर्नल डाक्टर प्रेमसिंह बस्न्यात हुनुहुन्छ। फेरि यहाँ स्वागत छ।
Thank you.
जस्तो यहाँ विशेष गरेर यहाँले नेपाली सेनामा लामो समय बिताउनु भयो र सेनाको सुरक्षा रणनीतिलाई राम्रोसँग बुझ्नु भएको छ र अहिले आम नागरिकमा एउटा चर्चा चासो पनि छ, कतै एमसीसी परियोजना पारित भएसँगै भोलिको दिनमा अमेरिकी सेना यहाँ आएर बस्छ, अमेरिकी सेनाको यहाँ हस्तक्षेप हुन्छ भन्ने चाहिँ एउटा त्रास छ। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
यो एमसीसी नेपालको कानुन संविधानभन्दा माथि छ, नेपाली सेनाभन्दा माथि छ, पुलिसभन्दा माथि छ। एयरपोर्टबाट आएका चिजहरू हामीले केही पनि खोतल्न सक्दैनौँ। को सुरक्षा आउँछ त्यहाँ? यो प्यानलको तल प्रोजेक्टमा आउने, हेर्नुहोस्, सिभिल ड्रेसमा आर्मी आउँछ सक्छ होइन? संसारभरि यो भइरहेको छ नि होइन? भन्दाखेरि हेर्नुहोस्, यो यति हाम्रो नेपाली काङ्ग्रेसलाई पाप लाग्छ, नेपाली सेना प्रहरी सबै राखेर एउटा सार्वजनिक बहसको विषय हो नि त यो। लुकी लुकी होइन, कुरा बुझ्नु भएन होइन?
तर सबै दलहरू मुछिएको देखियो, यसमा
यो त दल मुछिएको नेता मुछिएको हो।
नेताहरू मुछिएको देखियो।
8-10 वटा नेताले खाएर यो मुछिएको। सुन्नुहोस् है, भन्दाखेरि हेर्नुहोस्, भोलिको दिनमा हामीसँग नजिर छन्। खम्बाकाण्ड कसरी भयो? यो अमेरिकनले राजा महेन्द्रको पालामा कोलोराडोबाट हतियार लिएर आएर तपाईँको चाहिँ मुस्ताङमा त्यत्र हतियार खसेर काठमाडौँबाट हतियार राखेर यत्रो नेपालबाट आन्तरिक तपाईँको चाहिँ हाम्रो जमिनबाट चिल्ला हान्न लगाएको कुराहरू त कति छन् कति छन् होइन? र यसले अरू देशबाट अहिले चाइना विरोधी काम गरेको तपाईँहरू कति छन् कति। म चाइनाको सपोर्टर होइन, म नेपाली।
तर यस विषयमा भर्खरै प्रधानमन्त्रीले चीन भ्रमण सकेर आउनु भएको छ।
सुन्नुहोस् है,
उहाँले चीनका समकक्षी नेताहरूलाई विश्वस्त पार्नुभएको छ कि नेपाल चीन विरोधी होइन, एमसीसी पनि चीन विरोधी परियोजना होइन, यो एउटा सहयोग परियोजना हो। भोलि नेपालले बीआरआई पनि लागू गर्नेछ, चिनिया सहयोगहरू पनि लिनेछ भन्ने कुरा छ नि त।
हेर्नुहोस्, प्रचण्ड, पुष्पकमल दाहाल, छविलाल, विभिन्न नाम यिनका होइन। यिनीलाई डोनाल्ड लु भन्ने सहायक विदेश मन्त्रीले पेस्तोल जस्तो भनौँ न, युल बी फिक्स्ड, यो जुन दिनमा यो संसदमा पास गर्नु पर्थ्यो नि, तपाईँको तर्साएर तँलाई एक्लै जान्छु 2 घन्टामा छलछली तपाईँको पिसाब फेराएर यो प्रचण्ड भन्नेलाई किन गरे?
तर यसमा सबै शीर्षस्थ नेताहरू मुछिनु भएको छ, यस प्रचण्ड मात्रै होइन।
सुन्नुहोस् है त, नम्बर 1 सुन्नुहोस् न, उसले सुन्नुहोस् न भने त्यतिखेरको म स्थितिको कुरा गर्दैछु, प्रचण्डले नगरे हुँदैन।
यसमा
अहिले एमसिसीको प्रमुख किन आइरहेछन् यहाँ? किन नेपाललाई मात्र यिनीहरूले सितैदिया हो यो चिजहरू? म नेपालको माटोको लागि कुरा गरिरहेको छु, मेरो अमेरिका केही विरोधी होइन, भारत केही विरोधी होइन। मैले अहिलेसम्म म किन भन्दाखेरि हेर्नुहोस्, सार्वजनिक बहसको विषय थियो यो। अहिले के हुन्छ भने एउटा झुटलाई 100जनाले सही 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 भन्दाखेरि सबै ऊ हुन्छ भन्दा एउटा बेलायतमा बसेको एउटा डक्टर के हो त्यो लिड युनिभर्सिटीको एउटा कानुनको प्रोफेसर के हो, ती फटाहाहरू बेलायतमा बसेर प्रचण्डलाई उचालेर यो ठिक छ भनेर 12 बुँदे के अरे व्याख्यात्मक घोषणा गरेर अर्को छ के अरे त्यो मन्त्री भएको थियो अस्ति यो नेपालगञ्जको वकिल एउटा के कैदी के अरे यो कानुन मन्त्री बनाएको थियो प्रचण्डले यो एमसीसी पास गराउने बेलामा। यी दुई चारवटा फटाहरू मिलाएर कुरा भन्नुहुन्छ, यिनीहरूले उचालेर जुन बदमासी गरिरहेका छन्, भोलि हामीलाई त हामी त तपाईँको देशमा बस्नुपर्छ नि त।
जज साहब, एउटा कुरा म यहाँ जोड्न चाहिहालेँ। यहाँले जुन यो भोलि अमेरिकाले अथवा एमसीसी परियोजना मार्फत हस्तक्षेप गर्छ भन्दै गर्दा एमसीसी परियोजनाको कार्यकारी प्रमुख एलिस अल्ब्राइटले के भनेकी छिन् भन्दाखेरि तपाईँहरूको संसदले अनुमोदन गरेको, संसदले व्याख्यात्मक गरेको अनुमोदनलाई हामी स्वीकार गर्छौँ, त्यही शर्तमा त्यही अवस्थामा चाहिँ एमसीसी अगाडि बढ्नेछ, यो नेपालमाथि हस्तक्षेप हुँदैन भन्ने कुरा उहाँले बोलिरहनु भएको छ। पत्रकारहरूसँग अगाडि पनि उहाँले हिजो बोल्नुभयो।
सही गरौँ न त एमएससीमा बसेर त्यो गरौँ न। मैले तपाईँलाई अघि नजिर दिइसकेँ, यहाँ त्यही देशको राजदूतले
अनि 5 वर्षपछि त उनीहरू फर्किहाल्छन् नि, 5 वर्षपछि त फर्किन्छ त एमसीसी।
नो, हेर्नुहोस्, यो सबै काल्पनिक कुरा हुन्।
एमसीसी के आधारले फर्किँदैन?
किन झम्टी झम्टी आइरहेछ भने भन्नुहोस् न, यत्रो ठुल्ठुलो मान्छेहरू किन झम्टी झम्टी हाम्रो नेताले सब अहिले तपाईँको बिआरआई सही गरेको आएको भए यहाँ आइपुग्ने बेलामा प्रचण्डको कुर्सी अर्काले लिइसक्थ्यो। किन यहाँबाट तपाईँको चाहिँ अमेरिकाबाट चाहिँ त्यहाँ चाहिँ अमेरिकाको चाहिँ लाई चाहिँ ढोगेर त्यहाँबाट चाहिने किन जानु पर्यो उसलाई, के अरे यो प्रचण्डलाई? यी त मैले भनेपछि यो बाइडेन कम्युनिस्ट, यो बाइडेन कम्युनिस्टहरूलाई
बीआरआईमा हस्ताक्षर गरेको चाहिँ हामीले 2-3 वर्षै भइसक्यो होइन, 2017मै गरेको। तर अब हाम्रो बीआरआई परियोजना किन अगाडि बढ्न सकेन?
हेर्नुहोस्, सबैभन्दा पहिला यहाँका कर्मचारीले बढाउन दिँदैनन्। हाम्रो दक्षिणी भारत र अमेरिकनको पैसा खाने कर्मचारी राजदूत तपाईँका प्रोफेसर सबैसँग गर्नै दिँदैन, किनभने अर्को कुरो त्यहाँ घुस खान पाउँदैनन् कर्मचारीले।
किनभने अमेरिकन बजेटमा तपाईँले 70% घुस खाए पनि अमेरिका डजन्ट म्याटर, अमेरिकालाई मतलब छैन, इन्डियालाई पनि मतलब छैन, तर चाइनिज र जापानिजको पैसा एक एक पाइ पाइ हिसाब गर्छ उसले। त्यो भएर यो देशमा युवराज पारस चाहिँ तपाईँको चाइना सवारी भएदेखिको रामवरण राष्ट्रपतिज्यू चाहिँ गएकोदेखिको तपाईँको हाम्रो परियोजना हो त्यत्तिकै छन् यहाँ। र अर्को कुरा के भन्दा यो देश अब अमेरिकाको पकडमा गइसक्यो, यहाँ सबै तपाईँको गइसक्यो यहाँकोहरू, त्यसपछि थोरै भारत। तर जुन हामीले अमेरिकाको हातमा सुम्प्यौँ 3-4 जना नेताले, यही कारणले तपाईँको देशमा कुनै अरेन्ज रिभोल्युसन, नेपालमा पनि कुनै एउटा द्वन्द्व, तपाईँको एउटा ज्वाला बल्दैछ। यी 8-10 वटा पार्टी होइन, यो 8-10 वटा तपाईँका यी देश माराहरू नामै लिनु पर्दाखेरि यो प्रचण्ड, बाबुराम भट्टराई, यो पुष्पकमल दाहाल के अरे, यो शेरबहादुर देउबा, यो केपी शर्मा ओली लगायत छन् यो माकुने, यीहरू देश माराहरू कुरा बुझ्नुहुन्छ।
म यो विषय आउँछु, म यहाँ आएँ सर, बस्ने सर, म यहाँ आएँ।
यिनीहरूको हविगत कस्तो हुनेछ हेर्नुहोस्। अफगानिस्तानबाट तपाईँका अमेरिकी टट्टु भागे जस्तो भाग्नु पर्नेछ हेर्नुहोस् एक दिन यो देशमा।
यो एउटा कुरा आएँ, जस्तो यहाँ चाहिँ सेनाको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा बसिरहनु भएको जर्नल पनि हुनुहुन्छ। एसपिपीमा हिजोको दिनमा नेपाली सेनाले पनि हस्ताक्षर गरेको, सरकारले हस्ताक्षर गरेको र नेपाली सेना किन एउटा देशले विश्वास गरेको, जनताले आस्था गरेको नेपाली सेना हो नि त। सेनाको भूमिका अबको दिनमा सेनाले रणनीतिक रूपमा होइन एउटा चाहिँ नेपाल सरकारलाई कस्तो सहयोगहरू गर्न सक्छ, अथवा अन्तर्राष्ट्रिय जगतमा पनि त तपाईँहरूको बाइल्याटरल रिलेसनहरू छ सेनाको पनि, त्यहाँ पनि त सेनाको भूमिका हुनसक्छ नि त।
अफकोर्स
किन
सुन्नुहोस्, मैले भनिसकेँ, राजा गइसकेपछि पोलिटिकल पार्टीको नेताकोलाई रिझाउने मात्रै काम गरे यिनीहरूले। तपाईँले भनेको चेक एन्ड ब्यालेन्स डेफिनेटली हुन्छ नेसनल सेक्युरिटीमा, परराष्ट्र मामलामा हुन्छ। अब मैले आश गरेको छैन। हेर्नुहोस्, अहिले नेपाली सेनाले चाहेदेखि राष्ट्रिय सुरक्षाको मामलामा तपाईँको यिनीहरूले चाहिँ पकड लिने हो भने मैले अरू अरू प्रहरीहरू पनि छन्, एनआइडी पनि छ भन्दाखेरि यो देशमा धेरै कुरा अस्ति नै रोकिसक्थ्यो।
जस्तो एउटा कुरा जस्तो आज हामीसँग खुला सिमाना पनि छ, हाम्रो सीमा मिचिएको अवस्था छ, हाम्रो नेपाली नागरिकहरूमाथि उता पारीबाट आएर हस्तक्षेप भएका घटनाहरू पटक पटक भएका छन्। किन हाम्रो नेपाली सेना त्यो विषयमा जसरी भनौँ अब्बल देखिएको छैन, आफ्नो सुरक्षा रणनीतिलाई, नेसनल सेक्युरिटीलाई कायम गर्न सक्दैन त?
यो कानुनले चाहिँ उसलाई त्यहाँ जान दिँदैन। तर यस्तो सीमा मिचिँदाखेरि यी देशका नेताहरूको कान समातेर भनेको तपाईँको यो किन हुँदैछ, किन पर्खा लाउँदैनस्, किन इन्डियासँग कुरा गर्छ? आफैले पनि त तपाईँको इन्डियन आर्मीको चिफसँग कुरा गर्न सक्छ नि त नेपाली सेनाले। ट्र्याक्टर डिप्लोमेसी भनेको के हो यो? अनि मेरो चाहिँ तपाईँको जिम्मा होइन, सशस्त्रलाई दिएछ, सशस्त्रले के जनपदलाई, अनि त्यसपछि के देशको त हाम्रो जमिन हरेक वर्ष गइराख्ने गइराख्ने लगिराख्ने। हेर्नुहोस्, हामी मर्दबाट हामी नामर्द भयौँ, हाम्रा नेताहरू, हाम्रा बन्दुकीहरू। हेर्नुहोस्, एक इन्च माटोको लागि नेपाल अङ्ग्रेज युद्ध भयो, एक इन्च तपाईँको माटोको लागि टिबेट चाइनासँग लडाइँ भयो देशमा। त्यस्ता मर्दका सन्तान थियौँ हामी। अब यी चाहिँ जागिरे नामर्दहरूले गर्दाखेरि तपाईँको थाप्लोमा आएर पिसाब फेरे पनि छोडिदिनु, सब सलाम गर्ने हो। जस्तो करनी उस्तै भरनी। तपाईँका देशका प्रधानमन्त्री भनाउँदाहरू, नेता भनौँ जस्ता भए त्यही मौल्डिङमा भनेको तपाईँको त्यही त्यो माटो हुन्छ नि तपाईँको, त्यो कुमलीले बनाउने चिलिम कि घ्याम्पा बनाउनु, त्यही चिलिम भए घ्याम्पा भए यिनीहरू पनि मलाई भन्न लाज छैन। किन म माओवादीमा बाँचेको मान्छे हुँ। यिनीहरूले तिक्रा ठोटाएर पठाएका होइनन्, देश र नरेश भएर पठाएका होइनन् यिनीहरूले। यी कहाँ गए अहिले? अरबपति भएको छ नि त यिनीहरू पनि। मसँग लडेका सिपाही हलदार किन अहिले तपाईँको 40,000को लागि अरब र खाडी पुगेका छन्? कहाँ पुगेका छन् यिनीहरू?
बस्ने सर, एउटा कुरा चाहिँ नेपाली सेनाले आज अन्तर्राष्ट्रिय सेक्युरिटी, नेसनल सेक्युरिटीको विषयमा समकक्षीहरूसँग त चिफ साहबहरूले कुरा गर्न सक्नुहुन्छ, भारतसँग होला, अमेरिकासँग, अन्य इन्डो पेसिफिक रणनीतिको खतरा छ है नेपालमाथि भनेर नेपाली नागरिकको यो प्रश्न उठेको छ।
यिनीहरू जवाबी त हुनुपर्छ पर्दैन?
नेपाली सेनाले यो प्रश्न उठाउन सक्छ, यो प्रश्न चाहिँ नेपाल सरकारलाई एउटा सुझावको रूपमा दिन सक्छ, तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँहरूले दिन सक्नुहुन्छ।
लो, तपाईँले भनेको सही सक्थ्यो, तर जाने बेलामा यी बन्दुकेका चिफहरूले प्रधानमन्त्री रक्षा मन्त्रीलाई भेटेर म के भनौँ प्रभु भनेर, अनि उहाँले जे जे थुकी बक्छ नि त त्यही त्यही गरेर उहाँ ओकली बक्छ नि। हो तपाईँको देशको लागि मैले तपाईँले कुरा बुझ्नु भएन,
त्यो हिसाब सेनाको भूमिका त भएन नि त।
I don't know, यो जागिरको भूमिका हो। मैले लेखेको इतिहासहरू सेनाको, मैले देखेका ती पात्रहरू, अब
तर राष्ट्रिय सुरक्षामा सेनाको इमान्दारिता हुनु पर्यो नि त, परेन?
हुनुपर्छ। मैले त्यही भनेको, मैले देश र नरेश भनेर मैले निशान छोएको, त्यहीबाट म रिटायर्ड हुँ। उनीहरू पनि त्यही गरेका हुन्।
होइन,
अब अहिले किन तपाईँ चाहिँ यत्रा देशमा विदेशीले परेड खेलिसके?
आज हामी राजनीतिक परिपाटीमा सङ्घीय राजनीतिक व्यवस्थामा हामी आइसकेका छौँ। सेनाको त्यो भूमिका आफैमा एउटा महत्त्वपूर्ण पनि छ, तर पनि यस्तो एमसीसी जस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा नेपाली सेनाको भोलिको दिनमा कस्तो भूमिका हुनसक्छ? अन्तिममा एउटा शब्द सोधौँ।
सुन्नुहोस्, जब संविधानलाई म मान्छु, के गर्छु त्यो गर्छु भने नो, यसमा प्रचण्डभन्दा को आइडियाभन्दा बाहिर नेपाली सेना अथवा बन्दुके जान सक्दैन, अरू बन्दुके केपी ओलीभन्दा बाहिर नि जान सक्दैन नि, यो सक्दैन भन्दा ये यिनीहरूले दिएका तपाईँका
होइन, संविधानमाथि त कोही पनि जान सकेन नि त। त्यो
अब गइरहेछ नि त, संविधान त छँदै छैन नि। संविधानलाई टेकेर तपाईँको संविधान माथि छ नि त चार पाँचजना भन्दा। म के भन्छु अन्तमा भन्दा, यो गौरवमय इतिहास बोकेको नेपाली सेना हो, यो 1000 वर्ष रहनुपर्छ। तर यहाँभित्रका जागिरीहरूले विचार गर्नु, जुन जुन फुली जत्रा लाए पनि यो देश धेरैको रगत बगेर यो बचेको देश हो, दुई ढुङ्गा बिचको तरुल हो। अन्तमा हामीले भारत र तपाईँको चिन नै हाम्रो सुमेरु पर्वत कुमेरु पर्वत हुन्।
यहाँकै शब्दमा भन्नुपर्दा बन्दुकेहरूले भन्नु पनि यहाँले, तर बन्दुक बोकेका बन्दुकधारी अथवा देशका लागि राष्ट्रिय कवचले त्यो इमान्दारिता चाहिँ काम राख्नुपर्छ भन्ने।
डेफिनेटली पर्छ भने अरूले भन्दा यिनीहरूले भगवानको निशान छोएका छन् क्या सबैले। अब त्यसै गरेर शपथ खाने ओली लिएर प्रचण्ड लगायतहरूले अनि देश मारे जस्तै गर्ने हो भने त मेरो भन्नु केही पनि छैन। मलाई आशा छ तपाईँको धेरै देशप्रेमी जर्नेल साहबहरू हुनुहुन्छ, आउने चिफ साहबहरू हुनुहुन्छ र नेपाली सेनाको शान मान बचोस्, यो संस्था 1000 वर्ष रहोस्, मेरो कामना यति नै हो।
हस्, यहाँहरूले पनि नेसनल सेक्युरिटीमा काम गरिसक्नुभएको यस्ता महत्त्वपूर्ण विषयमा, राष्ट्रिय महत्त्वका अन्तर्राष्ट्रिय महत्त्व विषयमा तपाईँहरूले नेपाली सेनालाई पनि सरकारलाई पनि सबै पक्कै सुझाव दिनुहुनेछ। यहाँले महत्त्वपूर्ण विषय र गम्भीर विषयहरू केही राख्नुभएको छ, यसको लागि यहाँलाई धन्यवाद।
सबैलाई धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले एमसीसी परियोजना कार्यान्वयनमा आइसकेपछि नेपालको सुरक्षा रणनीति र नेपालका सुरक्षा जटिलताका बारेमा महत्त्वपूर्ण प्रश्नहरू उठेका कारणले गर्दा हामीले नेपाली सेनाका पूर्व सहायक रथी पूर्व जर्नेल डा.प्रेमसिंह बस्न्यातसँग कुराकानी गऱ्यौँ। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।